नमस्ते सबैजनालाई है। म आज यो भिडियो बनाउनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ मलाई एउटा कुरामा चाहिँ चित्तै बुझेन। सो त्यही भएर मैले यो भिडियो चाहिँ बनाएको हो साथीहरू है। तपाईँहरू पनि लास्टसम्म सुनिदिनुहोस्, किनभने यो चाहिँ सबैजनाको लागि यो भिडियो चाहिँ इम्पोर्टेन्टै छ जस्तो लाग्यो मेरो पोइन्ट अफ भ्यूमा चाहिँ। किनभने चाहिँ हिजो चाहिँ म दिल्लीदेखि यता सिक्किम ट्राभल गरेको है। अब अहिले हालैमा इन्डिगोको फ्लाइटहरू लेट भएको भएकै छ है। त्यही कारणले गर्दा म चाहिँ हिजो सिलगढीमा हामी फ्लाइट पनि कति लेटै भएको थियो है। सो हामी लेट पुगेको कारणले गर्दाखेरि चाहिँ बेलुका अब 5:30, 6, 6 बजीसम्म त हामीले त ट्याक्सीहरू त पाउँदैन। सो त्यही भएर हामी ठुलो गाडीमा आएको थियौँ, कन्टेनरमा। सो आउनुमा ढिलो भएकोले गर्दाखेरि चाहिँ रम्फू स्टेसन चेकपोस्टमा चाहिँ के भयो भन्दाखेरि चाहिँ एकजना लेडी पुलिस हुनुहुँदो रहेछ। उहाँहरूको सोध्ने चाहिँ राइटै छ होइन, उहाँहरूले सोध्नुपर्छ, उनीहरूको कर्तव्य हो होइन, इन्भेस्टिगेट गर्ने उनीहरूको काम हो। र पनि त्यो जुन लेडी पुलिस हुनुहुन्थ्यो नि, उहाँको त्यो जुन बोलाइहरू त्यो चाहिँ मलाई पटक्कै मन परेन। त्यही भएर मैले यो भिडियो बनाएको हो। सो उसले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ कहाँबाट आएको हो भन्यो। अन्त हामीले भन्यौँ हामी दिल्लीबाट आएको, लेट भएर चाहिँ यहाँनिर यो दाजुसँग आएको गाडीमा भनेर हामीले भन्यौँ। सो उसले भन्यो कहाँ बस्छ अरे, म बागे खोलामा बस्छु, यतै प्राइभेट काम गर्छु भने मैले। सो त्यस्तो भन्दाखेरि चाहिँ यस्तो भन्यो, कुन चाहिँ उयसमा गर्छ, को हो तिमीहरूको एचआर हुन्छ नि, अब एउटा बोल्ने तरिका हुन्छ नि है। सो गाडी साइड लगा लगा, खै रोक अरे हो। अन्त गाडी साइड लगायो। अन्त मैले सोधेँ, म्याम तपाईँले के सोध्नु भएको, को हो तिमीहरूको एचआर भनेर चाहिँ के भन्नुभएको, त्यही कुरा तपाईँले राम्रो मुखले सोध्नुहुन्थ्यो, सोध्नु सकेन भन्दै भन्दाखेरि चाहिँ भन्यो हाम्रो सोध्ने काम हो, त्यही भएर हामीले सोधेको भन्दै भन्नुभयो। हो, उनीहरूको सोध्ने काम हो, तर that's not the way of talking नि त होइन। उनीहरूको त्यो काम छ भन्दैमा त्यो उनीहरूले जो पायो त्यसलाई नै त हेपेर त बोल्नु भएन नि त होइन। सो के भयो भन्दाखेरि त्यहाँबाट मैले भने अब एउटा बोल्ने तरिका हुन्छ है, किन त्यस्तरी रुडली भनेको, किन रुडली सोध्नु भएको होइन, राम्रै मुखले सोद्धा हुन्थ्यो त, त्यही कुरालाई राम्रोसँग सोद्धा हुन्थ्यो त। एक्चुअलमा उनीहरूको के काम थियो भन्दाखेरि चाहिँ उनीहरूको जस्ट अब बोर्डिङ पास हेर्नु पऱ्यो नि त होइन, प्रुफको लागि, वेदर हामी उता दिल्लीबाटै आएको हो कि होइन भनेर होइन, कि मेडिकलको सोध्नु पर्थ्यो। हामीले अगाडि नै भनिसकेको थियौँ हामी ट्रिटमेन्टबाट फर्केको दिल्लीबाट, सो लेट भयो त्यही भएर हामी यो गाडीमा आएको भनेर हामीले भनिसकेको पनि उसको काम थियो, जस्ट उसले बोर्डिङ पास हेर्न सक्थ्यो होइन। अब त्यो बोर्डिङ पास प्लस यता मेडिकल, उसले मेडिकलको कागजहरू उसले माग्ने उसको काम हो। उसको काम त होइन नि त त्यो, म कुन जग्गामा काम गर्छु, मेरो एचआर को हो होइन, सोध्दै पनि ठिकै छ, तर उसको त्यो सोध्ने तरिका चाहिँ मलाई पिट्टिकै मन परेन कि के भन्यो भन्दाखेरि चाहिँ यस्तो भन्यो, तिमीहरू त मभन्दा सानो हो त अरे। अरे जोसुकै होस्, आफूभन्दा ठुलै होस् कि आफूभन्दा सानै होस् होइन, जुनै लेभलमा हुँदा पनि बोल्ने त एउटा तरिका हुन्छ नि त हौ। अरे पुलिस भन्दैमा चाहिँ के आफ्नोमा चाहिँ पुरै पावर छ जस्तो लाग्छ के उसलाई चाहिँ, अचम्म लाग्छ। आफै हामी यहाँनिर सिक्किममै बसेर सिक्किमिस पिपल भएर सिक्किमकै मान्छेकोबाट हेपाइ खानु चाहिँ मलाई चाहिँ पिट्टिकै I don't accept this. So त्यही भएर मैले यो भिडियो बनाएको हो साथीहरू है। तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूको पोइन्ट अफ भ्यू पनि सेयर गरिदिनुहोस्। आज मलाई यस्तो भइरहेको छ है, हामी यस्तो दुःखमा अब ट्राभल गरेर आएको है, आफै पनि बिमारी, बहिनी म दुईजना बिमारी, रिभ्यूमा गएर फर्केको मान्छेलाई चाहिँ फर्किँदाखेरि चाहिँ आफ्नै चेकपोस्टमा, आफ्नै सिक्किमको चेकपोस्टमा चाहिँ यस्तो खालके अब सिचुएसन आउँदा होइन, यस्तो खालके उहाँहरूले ट्रिट गर्दाखेरि चाहिँ साँच्चीमै मन दुख्छ। यति टाढो गए, टाढोसम्म पुगेर हामीले त्यस्तो ट्रिटमेन्ट गरेर आउँदा त केही कुराको एउटा केही कुरा नराम्रो फिल भएन भने चाहिँ आफ्नै स्टेटमा आएर, आफ्नै जग्गामा आएर यस्तो खालके हुँदाखेरि चाहिँ साँच्चीमै it hurts. साँच्ची हामी लहरले ट्राभल गरेको होइन। उनीहरूले के भन्यो भन्दाखेरि चाहिँ यस्तो भन्यो, this is not the time अरे, त्यो चाहिँ टाइम होइन अरे, हामीले आउने टाइम होइन अरे रातितिर अरे। ट्याक्सी नै नपाएपछि आफ्नै आफ्नै गाडीहरू छ, आफ्नै अब त्यहाँनिर आफ्नो आफन्तको गाडीहरू छ भने हामी आउनु पाउँदैन?
यो कुन चाहिँ उयसमा लेखेको छ हामी चाहिँ आउनु पाउँदैन, त्यस्तो गाडीमा चढ्नु पाउँदैन भनेर? अरे, म त छक्कै भएँ साथीहरू। हिजो चाहिँ यस्तो खालको घटना घट्यो है। अझै के भन्यो लास्टमा त्यो केटीले, लु जाऊ, किनभने उनीहरूकोमा के उयो थिएन नि त, अब बोल्ने उयो थिएन है, शब्दै थिएन। त्यही भएर उनीहरूले लास्टमा के भन्यो, ल ल जाऊ जाऊ, तिमीहरू जाइ गए पनि जाऊ, मरे पनि जाऊ, मरे पनि मरोस्, त्यस्तो टाइपको भने लास्टमा चाहिँ। सो हामीले के भनेन, हुन्छ हुन्छ हामी गयौँ भन्यौँ, किनभने हामी पुरै टायर्ड थियौँ है बिहानदेखि। अब बिहानै उठेर एयरपोर्ट जानु पर्यो, कति थाकेको हुन्छ है, एयरपोर्टमा गएर पनि वेट गर्नु पर्यो बोर्डिङको लागि। त्यही भएर हामी अलरेडी यति बेसी टेन्सन भइरहेको थियो है, भरे इन्डिगो फ्लाइट क्यान्सल भयो भने, हामी भरे घर आउनु पाएन भने है, कतिवटा कुराको टेन्सन हुन्छ। अलरेडी बिमारी मान्छे, दबाई खाइरहेको मान्छे होइन, कति कुराको टेन्सन भइरहेको हुन्छ। तर यहीँनिर आइपुगेर चाहिँ हाम्रो सिक्किमकै चेकपोस्टमा चाहिँ सिक्किम पुलिस एउटा लेडीले त्यस्तो खालके बोलेको छ है, को हो तिमीहरूको एचआर अरे? त्यो हो बोल्ने तरिका? मलाई चाहिँ त्यो चाहिँ टोटल्ली I don't accept. त्यही भएर चाहिँ मलाई त्यो कुरा डाइजेस्टै भएन है। आएर पनि बेलुका यस्तो अशान्ति भयो होइन, के चाहिँ बोलेको होला त्यस्तो है। एउटा आफ्नोमा ड्युटी छ, एउटा पावर छ भन्दैमा त त्यो पावरलाई त उनीहरूले त्यसरी त रेज गर्नु त भएन नि त होइन। मलाई चाहिँ त्यो कुरा चाहिँ पुरै डाइजेस्ट भएन। मलाई यस्तो अशान्ति भइरहेको थियो कि यो कुरा चाहिँ जबसम्म म सेयर गर्दिनँ तबसम्म मेरो मनलाई हल्का हुँदैन भनेर चाहिँ मैले यही कुरा सेयर गरेको। सो तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूको पोइन्ट अफ भ्यू पनि सेयर गरिदिनुहोस् हो। सो मलाई चाहिँ पुरै चित्तै बुझेन हाम्रो रम्फू चेकपोस्टको एकजना पुलिस लेडीसँग चाहिँ। सो जो पनि हुनुहुन्छ है, म चिन्दिनँ उहाँको नाम पनि है, देखेँ भने चिन्छु होला है। सो प्लिज यो भिडियोहरू सेयरहरू गर्दा कतै उसले पनि देख्छ होला, त्यो लेडी पुलिसले पनि देख्छ होला है। प्लिज आइन्दादेखि चाहिँ मलाई त भन्नुभयो भन्नुभयो, आइन्दादेखि आफूभन्दा सानो होस् कि ठुलो होस्, please mind your tongue होइन, mind your language before you speak. यस्तो अब एउटा भनाइ पनि छ नि, give respect and take respect, बुझ्नुभयो? मैले त अझै तपाईँलाई, तपाईँले मलाई तँ भन्दै बोल्दाखेरि मैले अझै तपाईँलाई तपाईँ म्याडम भन्दै म बोलिरहेको थिएँ है। सो आफू पुलिसको पोस्ट छ भन्दैमा त्यो पोस्टलाई चाहिँ बेसी तपाईँले त्यो घमण्ड नगर्नुहोस्, बुझ्नुभयो होला। So thank you guys.